सम्यक विचार युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण मित्रहरूमा सम्यक अभिवादन, नमस्कार। आज हामी चिनिया चर्को ऋण अर्थात् डेट ट्र्याप के हो, यसको आधारभूमि र डेट ट्र्यापमा फसेर आफ्नो सार्वभौमिकता गुमाइरहेका देशहरूबारे विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, आजको एपिसोड सुरु गरौँ। डेट ट्र्याप शब्दको प्रयोग सर्वप्रथम सन् 2017मा भारतीय भूराजनीतिज्ञ ब्रह्मा चेल्लानीले गरेका थिए। उनले चिनिया चर्को ऋणका कारण विश्वको थुप्रै देशहरू एकपछि अर्को गर्दै टाट पल्टिरहेको तथ्य पेश गरेका थिए। चिनिया ऋणको विश्वव्यापी जालो र नेपालको मिटर ब्याजी साहुकारहरूको जालो रूपमा फरक भए पनि सार भने एउटै देखिन्छ।
कति पैसा बुझाउनु भयो?
35 लाख रुपियाँ दिइसकेको छु।
लिएको कति?
2 लाख मात्रै।
2 लाख लिएको 7 लाख हामीले तिरिसक्यो उहाँलाई र उहाँले 9 लाख माग्दै हुनुहुन्छ।
धाक धम्की दिइहाल्नु भयो कि तेरो छोरीलाई उठाइहाल्छु, स्कुल जाने बाटोबाट उठाइहाल्छु, तेरो छोरालाई मरवाइदिन्छु, तेरो छोरीलाई मरवाइदिन्छु।
त्यसको कारोबार त्यही हो। अनि नबुझेको आइमाई जस्तोलाई पैसा 2 लाख रुपियाँ दिए, अनि जति जग्गा पनि पास गराइदिए। अनि
नेपालको सन्दर्भमा अहिले मिटर ब्याजी साहुहरूबाट जसरी जनता लुटिरहेका छन्, आफ्नो घर जग्गा साहुले हडपिरहेको छ, ठिक त्यसरी नै विश्वका विकासोन्मुख राष्ट्रहरू चिनिया ऋणको चङ्गुलमा फसेर आफ्नो देशको प्राकृतिक स्रोत साधनहरू गुमाइरहेका छन्। विश्वका विकासोन्मुख देशहरूलाई ऋणको चर्को भारी बोकाएर अन्तत ती देशहरूका प्राकृतिक स्रोत साधन कब्जा गर्ने, परनिर्भर बनाउने चिनिया जुन ऋणको जालो छ, समग्रमा यसैलाई चिनिया डेट ट्र्याप अर्थात् चाइनिज डेट ट्र्याप भनिन्छ। यहाँ ऋणको चङ्गुल बुझ्न इतिहासमा केही पछाडि जानुपर्ने हुन्छ। चीनले अफ्रिकी मुलुकहरूको विकासको आयोजनाको नाममा सन् 1960को दशकतिरैबाट लगानी सुरु गरेको देखिन्छ। यसै सिलसिलामा 1967मा तान्जानिया, जाम्बिया र चीनबीच संयुक्त रूपमा रेलवे निर्माण गर्ने सम्झौता भयो। यो परियोजनामा भने चीनले बिना ब्याज ऋण प्रवाह गरेका थिए। तत्कालीन समयको यो नै चिनिया सबैभन्दा ठूलो वैदेशिक ऋण थियो। उक्त परियोजनाको लागत 406 मिलियन अमेरिकी डलर थियो, जुन आज 3.19 बिलियन अमेरिकी डलर हुन जान्छ। विश्व व्यापार सङ्गठनमा प्रवेश गर्नु अगावै चीनले अफ्रिकी मुलुकहरूलाई विकास आयोजनाको नाममा ऋण प्रवाह गरिरहेका थिए। सन् 1999मा चीन र अमेरिकाबीच एउटा व्यापारिक सम्झौता भयो र त्यो सम्झौतामा एउटा महत्त्वपूर्ण बुँदा थियो, चीनलाई अब विश्व व्यापार सङ्गठनमा आबद्ध गराउने।
Goods. In return, China hopes for greater foreign investment.
यसैको परिणामस्वरूप सन् 2001 डिसेम्बर 11 तारिकको दिन आधिकारिक रूपमा चीन विश्व व्यापार सङ्गठनमा प्रवेश गर्यो। विश्व व्यापार सङ्गठनमा आबद्ध हुने चीन 143औं देश थियो। डिसेम्बर 2001मा विश्व व्यापार सङ्गठनमा सामेल भएपछि चीनले अन्तर्राष्ट्रिय बजार विनिमयको क्षेत्रमा व्यापक परिवर्तन गर्ने सहमति भएको थियो, जस्तै विदेशी सामानहरूको आयातमा भन्सार कटौती गर्ने, विदेशी कम्पनीहरूको लागि आन्तरिक बजार खुला गर्ने, त्यसैगरी चीनले डब्लुटिओको शर्तसँग बाजिने सम्पूर्ण कानुन खारेज गर्ने लगायत दूरसञ्चारका क्षेत्रमा समेत विदेशी लगानी भित्र्याउने सहमति गरेका थिए। यो समझदारीसँगै डब्लुटिओ प्रवेश गरेको चाइनाले आन्तरिक बजार भने केही हदसम्म खुला गरे। चीन डब्लुटिओमा आबद्ध भएको आज 23 वर्ष पुरा भएको छ। चिनिया बजार अवश्य पनि केही हदसम्म खुला भएको छ, तर सारमा हेर्ने हो भने यो 23 वर्षमा चीनले डब्लुटिओको नराम्रोसँग दुरुपयोग गरे। आजको दिनमा चाइनिज उत्पादनहरू संसारको जुनसुकै कुनामा पाइन्छ। ठूलो मात्रामा चिनिया सामानहरू विश्वका हरेक देशहरूमा निर्यात गरिन्छ, तर जब आयात गर्ने सवाल आउँछ, विश्वका सबैभन्दा ठूलो सोसियल मिडियाहरू युट्युब, फेसबुक, गुगल र अमेजनको नामो निशानो समेत भेटिँदैन। केही चिनिया युवाहरूले भने भिपिएनको प्रयोग गरेर युट्युब चलाइरहेको देखिन्छ।
Yes, YouTube is blocked in China, just like a lot of international websites such as Twitter, Wikipedia, Facebook, etc. So if you would like to connect to this website, you will require a technology called Virtual Private Network, aka VPN.
चाइनाले यी सबै सोसियल मिडियाहरूलाई पुरै निषेध गरेको छ। यसरी एकतर्फी व्यापार गरिरहेको चाइनाले उल्टै यिनै कम्पनीहरूको प्रविधि चोरेर आफ्नै कम्पनी खडा गरे। आज चाइनाले युट्युबको बदला युकु, अमेजनको बदला अलिबाबा, गुगलको बदलामा वाइडु र फेसबुकको बदलामा विबो चलाइरहेको छ। यहाँसम्म हामीले चीनले कसरी धुर्त्यापूर्ण व्यापार गरिरहेको छ भन्ने विषयमा चर्चा गर्यौं। योभन्दा डरलाग्दो कुरा त एसिया र अफ्रिकी मुलुकहरूलाई चर्को ऋणमा डुबाएर तहस नहस पारिरहेको छ। अफ्रिकी मुलुकहरूको गरिबीको फाइदा उठाउँदै विकास आयोजनाको नाममा चर्को ब्याजदरमा हजारौं करोड ऋण लगानी गरिरहेको छ र चीनलाई यो कुरा राम्रोसँग थाहा छ कि ती देशहरूले ऋण तिर्न सक्दैन। जब ऋणको किस्ता समेत तिर्न नसक्ने अवस्थामा पुग्छ, तब चीनले बन्दरगाह खरिद गरिदिन्छ, त्यहाँका सामरिक महत्त्वको संवेदनशील ठाउँहरूलाई आफ्नो नियन्त्रणमा लिन्छ। सयौं उदाहरणहरू छन्।
अफ्रिकी देश जाम्बियाले सन् 2018मा नेसनल इलेक्ट्रिसिटी कम्पनीको सम्पूर्ण नियन्त्रण र सञ्चालनको जिम्मा चाइनालाई सुम्पिनु पर्यो। ऋण तिर्न नसकेपछि केन्याको सबैभन्दा ठूलो सामरिक महत्त्वको मोम्बासा बन्दरगाह चाइनाको नियन्त्रणमा पुग्यो। मालदिप्सको एउटा सिङ्गो टापु नै चीनले खरिद गरिसकेको छ। त्यसैगरी श्रीलङ्काको महत्त्वपूर्ण सामरिक दृष्टिकोणले समेत संवेदनशील हम्बनटोटा बन्दरगाह 99 वर्षको लागि चीनको नियन्त्रणमा गएको छ। सुरुमा यो बन्दरगाह चिनिया ऋणबाटै बनेको हो। किस्ता तिर्न समेत पैसा नपुगेपछि 15,000 एकडको सिङ्गो बन्दरगाह नै चीनको नियन्त्रणमा पुग्यो। पाकिस्तानको कुरा गरौँ। पाकिस्तानको बन्दरगाह ग्वादर बन्दरगाह विशेष अधिकार सहित 40 वर्षको लागि चीनको नियन्त्रणमा गएको छ। यति मात्र होइन, ग्वादर बन्दरगाहमा ट्याक्स होलिडे लागू गरिएको छ, अर्थात् जुनसुकै लगानी गरे पनि कर तिर्नु पर्दैन। यसको 91% राजस्व चाइनाले लिन्छ।
A lopsided deal with Pakistan. China takes 9 port revenues, the Pakistan government gets the remaining 10% and the local government in Gwadar gets nothing.
चिनिया ऋणको चङ्गुल कुनै एउटा ठाउँमा मात्रै, कुनै एक देशमा मात्रै सीमित छैन। ताजिकिस्तानले सन् 2006 देखि चिनिया ऋण लिएको देखिन्छ। चर्को ब्याजदर र अनेक शर्तहरूका कारण ऋण घट्नुको सट्टा झन्झन बढ्दै गयो र अन्तत 1100 स्क्वायर किलोमिटरको पमिर हिमाल नै चाइनाको नियन्त्रणमा गयो। एमसीसी सम्झौता जसरी नेपालको संसदबाट पारित गराइएको थियो, ठिक त्यही शैलीमा ताजिक संसदबाट पनि पामिर हिमाल नै चीनलाई बुझाउने निर्णय पारित गराइयो। त्यस लगत्तै चिनिया कम्पनीले ताजिकिस्तानी पमिर हिमालको दोहन सुरु गर्यो। सुन निकाले, सिल्भर निकाले, ताजिकिस्तानी जनताको आँखै अगाडि भएभरका खनिज पदार्थ दोहन गरेर उजाड पारिदिए। यति हुँदा समेत ताजिकिस्तानमा चिनिया ऋण घट्नुको सट्टा झन्झन बढ्दैछ। सन् 2022मा विदेशी ऋण 3.3 बिलियन अमेरिकी डलर हुँदा 60% भन्दा धेरै चिनिया ऋणको भार थियो। यसैबीच एक अध्ययनका अनुसार 2029सम्म अहिले भन्दा 61.88% ऋण बढेर 6.58 बिलियन अमेरिकी डलर पुग्ने देखिएको छ। यसरी उठ्नै नसक्ने गरी चिनिया ऋणको जालोमा फसेको छ आजको ताजिकिस्तान। अब यही हाम्रै दक्षिण एसियाली देश लाओसको कुरा गरौँ। विद्युत उत्पादन गरेर आफ्नो देश आत्मनिर्भर बनाउने योजनाका साथ काम सुरु गरेको लाओसले चिनिया ऋण लिएर आयोजनाको काम अगाडि बढाएको थियो। सिङ्गो दक्षिण पूर्वी एसियालाई विद्युत बेचेर आफ्नो देशलाई ब्याट्री ब्याकअपको रूपमा स्थापित गराउने सपना देखेको थियो लाओसले। विडम्बना यही चिनिया ऋण उसको लागि गलापासो बन्न पुग्यो। अन्तत लाओसको राज्य स्वामित्वमा रहेको इलेक्ट्रिक do Laos EDL 25 वर्षको लागि चाइनाको नियन्त्रणमा पुग्यो। 2023को रिपोर्ट अनुसार लाओसको सार्वजनिक ऋण उसको जीडीपीको 123% हुन जान्छ। चीनले मुख्यतः सडक निर्माण, विद्युत उत्पादन र रेलवे निर्माणको लागि अन्धाधुन्द ऋण प्रवाह गरिरहेको छ। जनवरी 2024सम्म आइपुग्दा लाओसको सार्वजनिक ऋण 15.9 बिलियन अमेरिकी डलर पुगेको छ, जुन जीडीपीको 125% हो। यसरी लाओस पनि चिनिया ऋणको जालोमा नराम्रोसँग फस्न पुग्यो। अब नेपालमा चिनिया ऋणको अवस्था के छ, आउनुहोस् यो बारे चर्चा गरौँ। सिङ्गो एसिया र अफ्रिकामा फैलिरहेको चिनिया ऋणको जालोबाट नेपाल अलग रहन सक्ने कुरै भएन। सन् 2023मा the economic टाइम्सले पोखरा एयरपोर्ट नेपालको हम्बनटोटा बन्न सक्छ भनेर समाचार प्रकाशित गरेका थिए। 22 अर्ब बराबरको विदेशी ऋणबाट बनेको पोखरा विमानस्थल सञ्चालनमा आएको एक वर्ष बितिसक्दा समेत नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामझामका साथ उद्घाटन गरेका थिए। त्यसपछि हालसम्म जम्मा चीनबाट 2 र भुटानबाट एउटा चार्टर विमान पोखरा एयरपोर्टमा अवतरण गरेको छ।
Sichuan Airlines A319 landing into Pokhara International Airport.
Pokhara विमानस्थलको ऋणको ब्याज मात्रै चिनिया एक्जिम ब्याङ्कलाई वार्षिक 33 करोड बुझाउनुपर्छ। अहिलेसम्मको अवस्था हेर्दा पोखरा विमानस्थलको आम्दानीले चिनिया ऋणको ब्याज समेत तिर्न पुग्दैन। फलस्वरूप यो ऋण तिर्न फेरि चाइनाबाटै थप ऋण लिनुपर्ने अवस्था आउन सक्छ र यस्तो अवस्था आयो भने पोखरा विमानस्थल चीनको नियन्त्रणमा पुग्नेछ, जसरी श्रीलङ्काले आफ्नो सिङ्गो बन्दरगाह नै चाइनालाई 99 वर्षको लागि सुम्पनु परेको थियो। पोखरा विमानस्थलको पनि त्यही हालत हुने देखिन्छ। नेपाल सरकारले भर्खरै सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को बजेटमा 2 खर्ब 17 अर्ब 67 करोड वैदेशिक ऋण लिने घोषणा गरेको छ। नेपाल जस्तो देशको लागि यो सामान्य कुरा हुँदै होइन। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले स्वयंले समेत यो नेपाल जस्तो देशका लागि खतरनाक हुन सक्ने बताएका छन्।
त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन, विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ, हैन? भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9%को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर, होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला, होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई।
यदि यही गतिमा चिनिया ऋणको जालो विस्तार हुँदै जाने हो भने भविष्यमा कुनै दिन नेपालको युरेनियम भएको सिङ्गो पहाड नै चीनको नियन्त्रणमा जान सक्छ, जसरी ताजिकिस्तानको हिमाल चाइनाको नियन्त्रणमा गएको थियो। आज हामीले चिनिया ऋणको जालो के हो र यसले विश्वका विकासोन्मुख देशहरूलाई कसरी तहसनहस पारिरहेको छ भन्ने विषयमा चर्चा गर्यौं। अर्को एपिसोडमा हामी यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सम्यक विचारको सम्पूर्ण टिम यहाँहरू माझबाट बिदा चाहन्छौँ। नमस्कार।